स्वर्गिक मार्ग सङ्घ मोरङ जिल्लाको 19औं वार्षिक साधारण सभा मिति 2081 श्रावण 26 गते लक्ष्मीमार्गको प्रेमवादी सामुदायिक भवनमा मोरङ जिल्ला अध्यक्ष धनकुमार राईको अध्यक्षतामा सम्पन्न भएको थियो। सचिव प्रेमा तामाङले सञ्चालन गर्नुभएको कार्यक्रमको सुरुमा विभिन्न ओहदाका महानुभावहरूलाई आसन ग्रहण गराइएको थियो।
केन्द्रीय हेभेन्ली निर्वाण पाथ केन्द्रीय सदस्य हार्दिक विनम्र अनुरोध गर्दछु। हेभेन्ली निर्वाण पाथ अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हेभेन्ली निर्वाण पाथ नेपाल वरिष्ठ हेभेन्ली निर्वाण पाथ मोरङ जिल्ला पूर्ण अनुरोध गर्दछु। हेभेन्ली निर्वाण पाथ मोरङ साथरी इकाइका ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बेलबारी नगर इकाइ अध्यक्ष नवती राई साथै प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नुलाई खदा अर्पण पनि गरिदिनु हुन हार्दिक अनुरोध। सक्रिय केन्द्रीय हिलर बेलबारी नगर ग्रहण गरिदिनु हुन विनम्र आग्रह गर्दछु।
आसन ग्रहणपछि अतिथिगणहरूलाई खदा अर्पण तथा ब्याज वितरण गरिएको थियो।
राधानगर इकाइका आमासा इन्चार्ज मिना कुमारी राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लक्ष्मीमार्ग इकाइका आमासा इन्चार्ज लालमती राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। बेलबारी नगर इकाइका आमासा इन्चार्ज लक्ष्मी राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुन्दर नगर इकाइ आमासा इन्चार्ज सेलिना राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। काखरमाली इकाइका आमासा इन्चार्ज सङ्गीता मालीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो स्टेजमा अतिथिज्यूहरू अट्नु भएन, तसर्थ म अब याङसेनज्यूहरूलाई म अतिथिमा यथास्थानमा आसन ग्रहण गरिदिन पनि आग्रह गर्दै त्यसको लागि क्षमा माग्दै हजुरहरूप्रति क्षमा माग्न चाहन्छु। र लेताक नगर इकाइका याङसेन प्रमुख ताराजित राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पत्नी नगर इकाइका याङसेन प्रमुख भद्रबहादुर राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र आग्रह गर्दछु। उर्लाबारी नगर इकाइका याङसेन प्रमुख सुषमा धिमालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मधुमाला इकाइका याङसेन प्रमुख कविता राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साखरे इकाइका याङसेन प्रमुख सोममाया राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कानेपोखरी इकाइका याङसेन प्रमुख बमबहादुर कार्कीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। राधानगर इकाइका याङसेन प्रमुख नारायण सिंह राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लक्ष्मीमार्ग इकाइ याङसेन प्रमुख लालमती राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म उपस्थित हुने नै छु भन्दै अब समयमा
प्रमुख अतिथि श्री देव चामलिङज्यूको बाहुलीबाट दीप प्रज्वलन भएको थियो।
हाम्रो प्रमुख अतिथिको बाहुलीबाट दीप प्रज्वलन हुँदैछ। ताली हो।
दीप प्रज्वलनपछि जिल्ला याङसेन प्रमुख उत्तरमानबाट ईश्वरमा अन्तर्मिति चढाइएको थियो। साथै राष्ट्रिय गाना र लभिजम ब्यानर गाना पनि प्रस्तुत गरिएको थियो।
घडीमा हेभेन्ली निर्माण जिल्ला शाखा मोरङको 19औं वार्षिक साधारण सभाको लागि हाम्रो यो शान्तिको घर पवित्र सेमिचुङ भवनमा हामी सबैजना उपस्थित रहे। घुँडा टेकी दुई हात जोडी हाम्रो अन्तर्हृदयदेखि भगवान हजुर समक्ष अन्तर्विन्ती राखिरहेका छौँ। भगवान, यो हाम्रो अन्तर्हृदयबाट सामूहिक रूपमा हजुर समक्ष चढाएको यो अन्तर्विन्तीलाई हजुरको रियाङ ईश्वरको रियाङ सुनेताको रियाङमा सुनिकन हजुरको रियाङबाट हामी सबैलाई हजुरको कृपा रहेको होस् भनिकन हामी बिन्ती गर्दछौँ। र आज जति पनि हाम्रो यो साधारण सभाको लागि हाम्रो कार्यहरूलाई अगाडि बढाउनेछौँ, त्यो कार्यहरू हामीले सहजसँग अगाडि बढाउन सकौँ। हे भगवान, हे ईश्वर, हजुरको कृपा होस्। र यतिखेर यो घडीमा, यो समयमा परम पूज्य परम गुरु हजुरलाई याद गर्दै हामी सबैजना नतमस्तक भई गुरु हजुरप्रति हामी शिर झुकाउँदै शिर नमन गर्दछौँ। र आजको यो जति पनि हाम्रो संस्थागत रूपमा हाम्रो आर्थिक तथा प्रगति प्रतिवेदन हामीले प्रस्तुत गर्नेछौँ, त्यो हाम्रो प्रगति तथा आर्थिक प्रतिवेदनहरू सहजसँगले हामीले प्रस्तुत गर्न सकौँ र सहजसँगले पारित हुन सकोस् भनिकन हामी भगवान समक्ष अन्तर्विन्ती राख्दै आजको यो कार्यलाई अगाडि बढाउनको निमित्त हामी परम पूज्य परम गुरु हजुरसँग अघि अनुमति साथै आशिष माग्दै हामी सबैजना भगवान्मै विलय हुन्छौँ। स्वयं जय प्रेम।
कार्यक्रममा उपस्थित सबै महानुभावहरूलाई मोरङ जिल्ला उपाध्यक्ष प्रताप दम्बोङ्छ राईले स्वागत मन्तव्यबाट स्वागत गर्नुभएको थियो।
र त्यसै गरी हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिज्यू र जति उपस्थित हुनुभएका हाम्रा बाबा मम्मी, दाजुभाइ दिदीबहिनी अनि साना नानीहरू, हाम्रो समितिको निमन्त्रण गरी हजुरहरू उपस्थित भइदिनु भएकोमा हाम्रो समितिको तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद र सम्मान गर्न चाहन्छु। र मेरो भनाइ छोटो यहीँ राख्दै हजुरहरूसँग बिदा माग्दै स्वागतम, स्वागतम, स्वागतम।
19औं साधारण सभामा प्रतिवेदन पेश गर्ने क्रममा स्वर्गिक मार्ग सङ्घ मोरङ जिल्लाको प्रगति प्रतिवेदन जिल्लाका सहसचिव अन्जु राईले प्रस्तुत गर्नुभएको थियो।
प्रेमवाद दर्शनको उदयसँगै आज अज्ञानता, अन्धविश्वास, रूढी, कुलत, अशान्ति जस्ता कुराको दलदलबाट हाम्रो जीवन केही माथि उठेको छ। हाम्रो चेतना केही हदसम्म भए नि तिखर बनेको छ। सामूहिक पूजा जिल्लाले 2080 9 महिना 21 गते सभ्य र भव्यताका साथ गरेको जानकारी गराउँदछु। केन्द्रमा गुरु हजुरद्वारा गराइएको बटरफ्लाई तालिम विधानमा मोरङ जिल्लाका 11वटै इकाइबाट साधकहरू पठाएको जानकारी गराउन चाहन्छु। सङ्खुवासभा निवासी बिरामी बाबालाई यस जिल्लामै बस्ने व्यवस्था मिलाई निरन्तर 3 महिनासम्म उपचार गरेको पनि जानकारी गराउँदछु। र लास्टमा 12 नम्बरमा रहेको छ 2080 4 महिना 24 गतेबाट 2080 8 महिना 28 गतेसम्म 4 दिवसीय आमाश्व तथा यान्चेन तालिम प्रशिक्षक जेनिस श्रेष्ठको समूह उपस्थितिमा सम्पन्न गरेको जानकारी गराउन चाहन्छु। र अन्त्यमा यस जिल्ला शाखा मोरङमा मोरङको यात्री घर सङ्ख्या।
त्यसैगरी 19औं साधारण सभामा आर्थिक प्रतिवेदन पेश गर्ने क्रममा स्वर्गिक मार्ग सङ्घ मोरङ जिल्लाका कोषाध्यक्ष एलिसा राईले आर्थिक प्रतिवेदन पढेर सुनाउनु भएको थियो।
6016 रुपियाँ, लेडीबाट प्राप्त रकम 8300, चन्दा सहयोगबाट प्राप्त रकम 1,77,932 रुपियाँ, आमाशय उपचारबाट प्राप्त रकम 3,42,445, साधारण सदस्यताबाट प्राप्त रकम 540, एनएफ फन्ड 565, दान पेटिकाबाट प्राप्त रकम 9595।
त्यसैगरी आर्थिक वर्ष 2080-81 स्वर्गिक मार्ग सङ्घ मोरङ एनसेन विभागका प्रमुख उत्तरमान राईज्यूले एनसेन प्रगति तथा आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो।
सर्वप्रथम परमेश्वर नामसाथै His Holiness Master God Agent गुरु हजुरप्रति म सर्वभक्तिपूर्ण अन्तर्हृदयदेखि आत्मिकी न्यानो अभिवादन स्वामी जय प्रेम टक्राउन चाहन्छु। र 2080-81मा अभिषेक गरिएको कार्यहरूको विवरण यहाँ मिति र अभिषेक गरिएको नामावलीहरू यहाँ उल्लेख गरिएको छ र यसमा जम्मा म मोटामोटी रूपमा भन्नेछु। र मोरङ जिल्लामा हाम्रो यान्सेन विभाग र यान्सेन प्रमुखबाट जम्मा 26 जना अभिषेक गरिएको छ। र
त्यसैगरी आर्थिक वर्ष 2080-81 मोरङ जिल्ला शाखाको आमास विभागको सचिव अन्जु राईबाट प्रगति प्रतिवेदन प्रस्तुत भएको थियो।
मिति 2080 8 महिना 21 गते 4 दिवसीय आमास तथा यान्सेन तालिम गरी 53 जना नयाँ हिलर उत्पादन गरी हाल आवश्यक परेको शिविर लगायत सेमिचुङ भवनहरूमा परिचालन गरिरहेको अवगत गराउँदछु।
त्यसैगरी स्वर्गिक मार्ग सङ्घ मोरङ जिल्लाको आर्थिक वर्ष 2080-81 को अन्तर्गत आमास विभागको आमास आर्थिक प्रतिवेदन कोषाध्यक्ष दुर्गा तामाङज्यूले प्रस्तुत गर्नुभएको थियो।
2080-081मा दान पेटिका सञ्चालित रकम 4705 रुपियाँ। नम्बर 2मा 2080 12 महिना 17 गते जिल्ला शाखा मोरङको प्रेमवादी सामुदायिक भवनमा निरन्तर रूपमा सुचारू भइरहेको आमाशय हिलिङ उपचारद्वारा जम्मा भएको सञ्चालित रकम 30,365 रुपियाँ।
स्वर्गिक मार्ग सङ्घ मोरङ जिल्लाको 19औं साधारण सभामा उपस्थित महानुभावहरूलाई मनोरञ्जन दिनको लागि बीचबीचमा नृत्य भजनहरू प्रस्तुत गरिएको थियो।
जिन्दगीको साथ कहिले नछुट्ने साया झैँ पछ्याउने दिन जुन कतै रात दुःख त जिन्दगीको साथ, दुःख त जिन्दगीको साथ।
19औं साधारण सभाको कार्यक्रमको मध्य समयमा मोरङ जिल्ला युवा अध्यक्ष मनकुमारी राईज्यूबाट लिखित तथा निर्देशित पश्चाताप नाटक प्रस्तुत भएको थियो। नाटकमा लागु पदार्थ परिवार, समाज र स्वास्थ्यको लागि हानिकारक रहेको र यसबाट टाढा रहनुपर्छ, नत्र पश्चातापको आगोमा जल्नुको दोस्रो विकल्प छैन भन्ने सन्देश दिन खोजिएको थियो। नाटकमा छोराको भूमिका गर्नुहुने सुरेश राई वास्तवमै आमाको मायामा रुँदा उपस्थित दर्शकहरू समेत भावविह्वल भएर सबैको आँखामा आँसु आएको थियो। शुभकामना मन्तव्यको क्रममा सबैभन्दा पहिला 11वटा इकाइको प्रतिनिधित्व गर्दै स्वर्गिक मार्ग सङ्घ पथरी शनिश्चरी इकाइका अध्यक्ष ललिता राईज्यूले 19औं साधारण सभालाई बधाई तथा शुभकामना दिनुभएको थियो।
र मनकुमारी नानीले युवा अध्यक्षले यति राम्रो गरी हाम्रो युवाहरूलाई बढाउनु भएको छ। उहाँलाई म मेरो आत्मा हृदयदेखि नै आज मूल कमिटीको साधारण सभाबाट म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
शुभकामना मन्तव्यको क्रममा स्वर्गिक मार्ग सङ्घ मोरङ जिल्लाको युवा सङ्घका अध्यक्ष मनकुमारी राईले मोरङ जिल्लाको युवाहरूको प्रशंसा गर्दै अझै विभिन्न बाधा अडचनहरूलाई पार गर्दै अगाडि बढ्नुपर्ने औँल्याउनु भएको थियो।
आज हेभेन्ली निर्वाणा पाथ मोरङ जिल्लाले 19औं वसन्त पार गरिसकेको छ र यो 19औं वर्षसम्म हामी आइपुग्दा अझै पनि हामी कता कता अन्धकारमै धुमलिरहेको पो छौँ कि। गुरु हजुर भनिसिनुहुन्छ म गर्छु कहाँ कहाँको कुरा, हजुरहरू फेरि गर्नुहुन्छ होइन धरतीको कुरा, म गर्छु आकाशको कुरा, हजुरहरू गर्नुहुन्छ धरतीको कुरा। मैले हजुरहरूलाई धेरै डोराउन चाहन्थेँ, धेरै अगाडि बढाउन चाहन्छु र अझै पनि हजुरहरू सिक्ने क्रममै छु भन्दा कता कता मलाई मेरो मनहरू दुख्छ। आमा बाबा, युवा नानीहरू भनेर गुरु हजुर भन्नुहुन्छ। अझै पनि हामीले यो 19औं वसन्त पार गरिरहँदाखेरि अझै पनि हामी सिकाइको क्रममा छौँ र सबैजना हामी मान्छे हौँ, हामी मान्छे हौँ, चेतनशील प्राणी हौँ, सर्वश्रेष्ठ प्राणी हौँ, तर अझै पनि हामीलाई ज्ञानको कमी छ। हामीले केही गर्न सकेका छैनौँ। गुरु हजुर भनिसिनुहुन्छ संसारको भार बन्दै नबनौँ, कि चाहिँ गरौँ कि चाहिँ मरौँ। तसर्थ हामीलाई आज गुरु हजुरले हाम्रो यो आँखा खोलिदिनु भएको छ। मान्छे भएर हामी यो संसारमा जन्मेपछि हामीले गर्ने जिम्मेवारी, हामीले गर्ने कर्तव्य के रहेछ त भन्ने कुरा आज गुरु हजुरले प्रष्ट रूपमा हामीलाई देखाइसक्नु भएको छ।
शुभकामना मन्तव्यको बीचमा मोरङ जिल्लाका उपाध्यक्ष प्रताप डोबंश राईज्यूले कुसुमे रुमाल गीत गाएर उपस्थित सबैलाई नचाउन सफल हुनुभएको थियो।
मायाको बारीमा प्रीतिको फुल सँगले राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल। सँगले राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल।
त्यसैगरी स्वर्गिक मार्ग सङ्घ मोरङ जिल्लाका नारी सङ्घका अध्यक्ष मयाम कुमारी राईज्यूबाट परिवार समाजमा नारीको रूप हरेक रूपमध्ये आमाको रूप पनि एक हो, त्यसबारे उहाँले चर्चा गर्नुभएको थियो।
हामी आमाहरू भनेको कस्तो हौँ र हामी आमाहरूले चार माना बनी लिएर छोराछोरीको भोक मार्नुलाई चार माना बनी लिएर बनी गरेर छोराछोरीको भोक मारेको हुन्छौँ। स्कुल पढाएको हुन्छौँ, 5 रुपियाँ 10 रुपियाँ दिनमा मजदुरी गरेर यसरी स्कुल पढाएको हुन्छौँ। आमाको महत्त्व कस्तो हुँदो रहेछ भनेर पनि यसरी सिकाउनु भयो हाम्रो मनकुमारी युवा लक्ष्य नानीले। र।
स्वर्गिक मार्ग सङ्घ मोरङ जिल्ला पूर्व नारी अध्यक्ष मिनु राईज्यूले जिल्लाको प्रगति तथा आर्थिक प्रतिवेदनहरू मेहनतका साथ बनाइएकोले धेरै राम्रो छन् भन्दै प्रशंसा गरी शुभकामना दिनुभएको थियो।
आज आज भोलि भोलि भन्दा भन्दै हामीले सङ्घर्ष गरेका दिनहरू पनि 19औं वसन्तले पार गरिसकेछ। आज यस मोरङ जिल्लाका सबै विभागका प्रतिवेदनहरू हामीले सुन्यौँ। अति राम्रो, अति राम्रो होला, एक दुईवटा शब्द तलमाथि होला। जस्तै मूल कमिटीको एलिसाले चाहिँ एकदम राम्रो त्यो सम्बोधन छ। अरूको सानो दिनुहोस्, त्यो सम्बोधन गर्दाखेरि सभापति नलेख्नुहोस्, नलेख्नु होला, सभाध्यक्ष हुन्छ सम्बोधनमा। सभापति पुग्दै पुग्दैन, त्यति धेरै त्यो प्रतिवेदनहरू, प्रगति प्रतिवेदन, आर्थिक प्रतिवेदन सबै सबै विभागको राख्नुभएको छ, गर्नुभएको छ। त्यति धेरै ठुलो मेहनत गर्नुभएको छ। धेरै धेरै खुसी लाग्यो। त्यति धेरै खटेर पारदर्शिता दिलाउनु भएको छ, अति राम्रो।
स्वर्गिक मार्ग सङ्घ मोरङ जिल्लाका पूर्व अध्यक्ष तथा सल्लाहकार दिलाराम राईज्यूले ब्यानरमा सानोतिनो त्रुटि औँल्याउँदै समग्रमा यो साधारण सभा राम्रो भएको छ भन्दै पश्चाताप नाटकको लेखक, निर्देशक र कलाकारहरूको प्रशंसा गर्नुभएको थियो।
आज हाम्रो साधारण सभा हो। यो साधारण सभामा हामीले आज एक वर्षसम्म गरिएको हिसाब किताब ताली बजाएर अनुमोदन गरेर मात्रै हामी छुट्ने दिन हो। तर हामी एकदमै हतार गरिरहेको छौँ। यो हतार गर्नु हुँदैन। मनकुमारीको प्रतिनिधित्वमा निर्माण गरिएको जुन एउटा नाटक मञ्चन गरिएको छ, यो विषयमा मैले भनिरहनु पर्दैन। आमा बाउ भनेको के हो भन्ने विषयमा मनकुमारीले राम्ररी सबै कुरा प्रश्न गरिसक्नु भएको छ। मनकुमारीलाई म युवा समितिलाई म मेरो हृदयदेखि यहाँलाई धन्यवाद दिन चाहन्छु। र युवा म अनुरोध के गर्न चाहन्छु भने हाम्रो यो ब्यानर एकदम त्रुटिपूर्ण छ। किन त्रुटिपूर्ण छ भने माथि प्रेमको पाइला चाल भन्ने हाम्रो स्लोगन छ, गुरुहरूले दिनुभएको। तलतिर 19औं वार्षिक साधारण सभा, तर कसको साधारण सभा? हामी पो हेभेन्ली निर्वाणा पाथ भनेर थाहा पाउँछौँ र भन्छौँ त। यहाँ अन्य मान्छेहरू अस्ति नारी समितिको साधारण सभामा स्वर्गिक मार्ग सङ्घ भनेर प्रष्ट लेखियो। त्यो माथि स्वर्गिक मार्ग सङ्घ मोरङ जिल्ला शाखाको 19औं वार्षिक साधारण सभा भनेर लेखिनुपर्छ।
शुभकामना मन्तव्यको केन्द्रबिन्दुमा रहनुभएका प्रमुख अतिथि जो पाँचथर जिल्लाबाट पाल्नुभएको देव चामलिङज्यूले हेभेन्ली पाथको दर्शनबारे प्रस्टाउनुहुँदै यस प्रेमवाद दर्शनका मार्गदर्शक गुरु हजुरको बाल्यकालदेखि हालसम्म कसरी मानवलाई एक सूत्रमा बाँध्न अगाडि बढ्दै हुनुहुन्छ भन्ने बारे चर्चा गर्दै शुभकामना दिनुभएको थियो।
सल्लाहकार समिति हाम्रो पाँचथरको च्याङथापातिर डुलिराख्दाखेरि त्यतिखेर हाम्रा गाउँघरमा भन्ने सुनिन्थ्यो, एउटा सत्यको केटा आएको छ अरे भनेर। कसैले भन्थ्यो उहाँले आरजे पनि हेर्नुहुन्थ्यो अरे भनेर, होइन? कसैले भन्थ्यो उहाँ त अद्भुत शक्ति छ अरे भनेर। त्यतिखेरको समयमा हो मेरो बाबा आमा साँच्ची नै भन्नु पर्दाखेरि मेरो बाबा एक खालको त्यो अवस्थाको निकै अरूले भनेको नमान्ने मान्छे त्यो समाजमा। तर त्यस्तो मान्छेलाई एउटा कठोर व्यक्तिलाई परिवर्तन गराउनु हुने गुरु हजुर। त्यतिखेर गुरु हजुर सानो बच्चा हुनुहुन्थ्यो, कसैले उहाँलाई बताउनै हुन्न थियो, कसैले उहाँलाई के होला को होला भन्ने कुराहरू गर्थ्यो। जुन बेला अहिले प्रेमवाद दर्शन यति माथि पुगिसक्यो, प्रेमवाद दर्शनले हामीलाई यहाँसम्म ल्याइसक्यो, हाम्रो जीवन परिवर्तन गरायो, हाम्रो समाज परिवर्तन गरायो, हाम्रो संस्कार गरिरहेको कुकृति कुविचार कुसंस्कारहरूलाई परिवर्तन गरेर यो अवस्थासम्म ल्यायो। तर त्यतिखेर त्यो अवस्थामा यतिखेर यो अवस्थामा हामी पुग्छौँ जस्तो लाग्दैन थियो कि विभिन्न झगडाहरू पनि हुन्थ्यो। अनि साँच्चै नै त्यतिखेर एक खालको शक्ति थियो। मसिनो नानीहरूले त तपाईँको स्वर्गको वर्णन गर्थ्यो। मसिनो नानीहरू आफै आँखा चिम गरेर बसेपछि सब कुछ आँखा चिम गरिसकेपछि देख्दथ्यो। त्यतिखेर अनौठो एउटा शक्ति थियो त्यो ठाउँमा।
स्वर्गिक मार्ग सङ्घ मोरङ जिल्ला अध्यक्ष धनकुमार राईज्यूको अध्यक्षतामा भएको 19औं साधारण सभालाई उहाँले हार्दिक शुभकामना प्रदान गर्नुभएको थियो। 11वटा इकाइको सहयोगको चर्चा गर्दै थप अगाडि जान सकिने बताउनु भएको थियो।
11 इकाइका अतिथिज्यूहरू अनि प्रतिनिधिज्यू, साथै बाबा मम्मी नानु अनि हाम्रा युवा सङ्घ र नारी सङ्घका सम्पूर्ण परिवारमा मेरो व्यक्तिगत तर्फबाट साथै सिङ्गो मोरङ जिल्लाकै तर्फबाट 19औं साधारण सभाका हार्दिक शुभकामना साथै हजुरहरूलाई न्यानो अभिवादन टक्र्याउँदछु। सेवाङनी जय प्रेम स्वीकृत हो। विशेष अझ सभा अध्यक्ष भएपछि म जहीँ तहीँ नै भन्ने गर्छु, जे होस् मलाई धेरै खुसी लागेको छ।